आज म यता बारीमा बाँसको तामा भाँच्न गइरहेको छु र बाँसको तामा प्रायःजसो यस्तो झाँगोहरूमा पाइन्छ र कहिलेकाहीँ हामीले बाँसको तामालाई सानैबाट काटिन्छ भने कहिलेकाहीँ अलिकति ठुलो भइसकेपछि यसलाई हामीले हल्लाएर भाँचिन्छ। हल्लाएपछि यो इनर्सियाको कारणले यो कलिलो भागबाट भाँचिन्छ। त्यसपछि यसलाई ल्याएर मैले घरमा राम्रोसँग बनाउने गर्दछु। प्रायःजसो यस्तै बाँसको झाँगोहरूमा यो तामा पाइन्छ। आज हामीले बाँसको तामा खानुका विशेष फाइदाहरू के हुन् यी विषयमा पनि चर्चा गर्नेछौँ। बाँसको तामालाई मानिसहरूले विभिन्न तरिकाले खाने गर्नुहुन्छ, यो विभिन्न स्वादमा खाने गर्नुहुन्छ। कसैले यसलाई तरकारी, अचार, आलु बोडी यस्तो झोल बनाएर पनि यसलाई खाने गर्नुहुन्छ भने यसमा विभिन्न किसिमका पोषक तत्त्व, भिटामिन र स्वास्थ्यलाई चाहिने, स्वास्थ्य हुनको लागि चाहिने विभिन्न एन्टिअक्सिडेन्ट जस्ता तत्त्वहरू पनि पाइन्छन् भने भरपुर मात्रामा शक्ति पनि प्राप्त हुन्छ। र मैले हजुरहरूलाई यो बाँसको तामा बनाउँदै गर्दा, काट्दै गर्दा मैले तपाईँहरूलाई केही यसका फाइदाहरू पनि यसमा मैले जानकारी दिन गइरहेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जसले बाँसको तामा सेवन गर्नुहुन्छ उहाँहरूले किन खाँदै हुनुहुन्छ, के का लागि खाँदै हुनुहुन्छ, यसमा कस्ता किसिमका तत्त्वहरू पाइन्छन्, के कस्ता शक्तिहरू पाइन्छन् थाहा नहुन पनि सक्छ। यो भिडियो हेरिसकेपछि, सुनिसकेपछि तपाईँलाई धेरै कुरा थाहा हुन्छ। र सर्वप्रथम हामीले यसमा डाइट्री फाइबर भन्ने हुन्छ, जसले गर्दाखेरि उच्च मात्रामा फाइबर हुने हुँदा जसले पाचन प्रक्रियालाई राम्रो बनाउने गर्दछ। जुन जुन चिजहरूमा हामीले फाइबरहरू प्राप्त गर्छौँ ती चिजहरूले हाम्रो पाचन प्रक्रियालाई धेरै राम्रो काम गर्ने गर्दछन्। अब यसमा कुन कुन किसिमका भिटामिनहरू हुन्छन् र ती भिटामिनले के के काम गर्छन् भन्ने छोटकरी जानकारी दिउँ। भिटामिन ए हुन्छ यसमा, यसले आँखा र छालाको स्वास्थ्यको लागि उपयोगी काम गर्छ। आँखालाई पनि छालाको स्वास्थ्यको पनि लागि पनि यसले धेरै राम्रो काम गर्छ भने भिटामिन ई हुन्छ। भिटामिन ईले एन्टिअक्सिडेन्टको रूपमा काम गर्दछ, जसले हामीलाई धेरै स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ। र भिटामिन सी पाइरिडोक्सिन भन्ने तत्त्व हुन्छ, स्नायु प्रणाली न्युरोन सिस्टमको लागि र मेटाबोलिजमका लागि आवश्यक पर्ने तत्त्व हो। भिटामिन B6 भन्ने तत्त्व पनि यसमा पाइन्छ। भिटामिन सी, थाइमिन B1 र राइबोफ्लेभिन B2, niacin B3 भन्ने जस्ता तत्त्वहरू, यस्ता भिटामिनहरू यसमा पाइन्छन् भने खनिज तत्त्वहरूमा यसमा पोटासियम मुटुको धड्कन र ब्लड प्रेसर नियन्त्रण गर्नको लागि यसमा पोटासियम प्रशस्त मात्रामा पाइन्छ। फोस्फोरस, क्याल्सियम, म्याग्नेसियम, सोडियम र फलाम, आइरन यस्ता चिजहरू पनि यो तामामा पाइन्छन्। एन्टिअक्सिडेन्ट र एमोनिया एसिड शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि यसले धेरै सहयोग गर्दछ। यस्ता किसिमका अमूल्य तत्त्वहरू पाइन्छन्। तर यसलाई हामीले खाँदा बढी चर्को बनायौँ, बढी चाहिने अलिकति होइन, अब अलि पिरो बढी बनायौँ, अलिक कडा किसिमको तेलहरू बढी हालेर खायौँ भने फेरि हामीलाई असर पनि पार्न सक्छ, घुमाउन सक्छ, रिङ्गटा लाग्न सक्छ, ज्वरो आउन सक्छ। तर यसलाई उमालेर पानी फालेर हामीले राम्रोसँग ठिक्क मरमसला हल्का रूपमा मात्रै हालेर यसलाई सुपको आकारमा अथवा यसलाई अचार जस्तो बनाएर खान खायौँ। यसलाई अमिलिएकोले अलिक कसै कसैलाई अलिकति आएर असन्चो गर्छ भने यो भर्खरैको ताजाले खासै असर पार्दैन। तर यसमा एकदमै तागत हुन्छ। यो चाहिँ मान्छे एकदमै कमजोर मान्छे पनि यसले यो खाइसकेपछि, यो एक दुई पटक यसको रस र तामा खाइसकेपछि मान्छे जाग्छ, मोटाउँछ पनि, राम्रो पनि हुन्छ र एकदमै यसका धेरै फाइदा छन्। र अरू अब यसलाई के कसरी पकाएर खान सकिन्छ यो विषयमा पनि थोरै चर्चा गरौँ काट्दै गर्दा। अब हामीले यो खानुका फाइदाहरू के के छन् त भनेर हामीले एउटा बुँदागत रूपमा पनि केही चर्चा गरौँ। पाचन प्रक्रियामा सुधार। तामामा भएको फाइबरले कब्जियत दूर गर्न मद्दत गर्छ र आन्द्रालाई सफा राख्दछ, आन्द्रालाई सफा राख्ने काम गर्दछ। तौल नियन्त्रण। यसमा क्यालोरी, फ्याट धेरै कम हुने भएकाले तौल घटाउन वा नियन्त्रण राख्न चाहनेहरूका लागि यो उत्तम भोजन हो। रक्तचाप र मुटुको स्वास्थ्य। पोटासियमको मात्रा बढी हुने भएकाले यसले उच्च रक्तचाप, हाई ब्लड प्रेसरलाई सन्तुलन राख्न र मुटुको जोखिम घटाउन मद्दत गर्दछ। कोलेस्ट्रोल नियन्त्रण। नियमित वा सन्तुलित मात्रामा तामाको सेवनले शरीरमा रहेको खराब कोलेस्ट्रोल LDL घटाउन सहयोग गर्दछ। रोग प्रतिरोधात्मक क्षमता। यसमा रहेका भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टले शरीरलाई विभिन्न सङ्क्रमणहरूबाट बचाउने काम गर्दछ। सुगर, डायबिटिज नियन्त्रण।
न्यून क्यालोरी र न्यून कार्बोहाइड्रेट हुने भएकाले मधुमेहका रोगीका लागि पनि यो अत्यन्तै धेरै फाइदाजनक छ। तामालाई कसरी कसरी पकाएर खाने भन्ने विषयमा पनि हामी चर्चा गरौँ। हाम्रो पुर्खाहरूले तामालाई खरानीमा उमालेर खानुहुन्थ्यो। त्यसको त्यो अम्लीयपन, क्षारीयपन, विभिन्न किसिमका तत्त्वहरूलाई उहाँहरूले त्यसरी निकाल्नुहुन्थ्यो भने अब तामामा प्राकृतिक रूपमा साइनाइड ग्लाइकोसाइड नामको हल्का तितो वा विषाक्त तत्त्व हुन्छ। यसलाई हामीले हल्का विषाक्त भन्नु पनि मिल्छ। त्यसैले यसलाई काँचो कहिल्यै खानु हुँदैन, सधैँ राम्रोसँग उमालेर वा पकाएर मात्र खानुपर्छ। यसलाई हामीले काँचो खान चाहिँ सकिन्न। यसमा थोरै त्यो तितोपनले गर्दाखेरि त्यो खानु पनि हुँदैन। उमाल्ने तामालाई मसिनो गरी काटेपछि सफा पानीमा 15 देखि 20 मिनटसम्म राम्रोसँग उमाल्नुपर्छ। उमालेको पानी फालिदिनाले यसको तितोपन र हानिकारक तत्त्वहरू पनि पूर्ण रूपमा जान्छन्। कहिलेकाहीँ यस्तो यो मुनाहरू भयो, यस्तो चिजहरूमा अलिकति हानिकारक तत्त्वहरू विकसित भएको हुन्छ। प्रयोग गर्ने तरिकाहरू अब कसरी अब हामीले खाइन्छ त भन्दा आलु बोडी तामाको झोल नेपालमा यो निकै लोकप्रिय छ, उसिनेको तामा, उसिनेको आलु बोडी मिलाएर रसदार तरकारी बनाउन सकिन्छ। तामाको अचार, उमालेको तामाको तोरीको पिना, खली, मेथी, खुर्सानी, कागती रस, तोरीको तेल मिसाएर अरू विभिन्न टिउरहरू र आँखे टिउरहरू भयो, अर्को टिउर भयो, लसुन, प्याजहरू, यस्तो सबै कुराहरू मिलाएर एउटा अचार पनि स्पेसल खालको अमिलोहरू सबै राखेर अचार बनाउन सकिन्छ। मेसो अमिलो तामा भनिन्छ अर्को चिजलाई। तामालाई जार वा भाँडोमा थिचेर केही दिनसम्म अमिलोपन आउन दिएर अमिलो तामा बनाउन सकिन्छ। त्यसको स्वाद अझ फरक र मिठो हुन्छ। यो कोही कोही यसको एकदम पाराखी हुन्छन्। तपाईँको अलिकति अमिलाको तामाको अचार खानको लागि मान्छेहरू पाराखी हुन्छन्। एउटै तामाको अचारले पनि एक थाल भात खान्छन् भने फ्राई, स्टर फ्राई भन्ने हुन्छ। तामालाई हल्का तोरीको तेल, लसुन र जिरासँग भुटेर सुक्खा तोरीको रूपमा खान सकिन्छ। यसले अझै चाहिँ तपाईँको स्वादिष्ट हुन्छ। र यसमा सावधानी केही कुराहरू पनि छन्। यो काँचो न र खानु हुँदैन र काँचो खाइयो भने हामीलाई मतमताउने हुन्छ, भोमिट हुन सक्छ, रिङ्गटा लाग्न सक्छ, घुमाउन सक्छ, अरू विभिन्न समस्याहरू देखाउन सक्छ। त्यस कारणले यसलाई उमालेर मात्रै खानुपर्छ। ग्यास्ट्रिक वा थाइरोइडको समस्या, केही मानिसहरूको तामा धेरै खाँदा पेटमा ग्यास ग्यास्ट्रिक बढ्न पनि सक्छ। थाइरोइडका बिमारीहरूले पनि यसलाई धेरै मात्रामा खानुको सट्टा सन्तुलित रूपमा खानुपर्छ। यस्ता विभिन्न किसिमका केही समस्या भएका, रोगहरू भएका व्यक्तिहरूले आफ्नो डाक्टरसँग राम्रोसँग सल्लाह लिएर कुन चिज खान हुन्छ, कुन चिज हुँदैन, कति मात्रामा खाने, के खाने भन्ने आफ्नो पर्सनल डक्टरहरूलाई सोधेर तपाईँले खानुपर्छ। यो निरोगीको लागि कुनै तनावै छैन। जुनलाई अब विभिन्न किसिमका पेटमा, आन्द्रामा, खुट्टामा, घुँडामा अरू विभिन्न रोगहरू छन्, ती रोगहरू भएकाले अलिकति सचेत हुनुपर्छ। किनकि यसमा अलिकति बढी र चाहिँ कर्कलो भयो, यो चिज भयो, भेन्टा भयो, यसरी यिनमा अलिकति तागत हुने कुनै कुनै चिजहरू बढी मात्रामा हुने हुँदा त्यसले चाहिँ अलिकति रुँगटा लाग्न पनि सक्छ। कसैले यसलाई अलिकति दबाउन सक्दैनन्। जसले यसलाई मजाले खान जानेको हुन्छ, बानी पार्छ शरीरमा, त्यसले यसको छुट्टै मजा लिन्छ। तामा खानुको छुट्टै मजा छ। र आज यसरी मैले यो तामालाई काट्ने काम र खुर्कने काम, त्यसपछि मैले यसलाई सफा गरेर राखेँ। अब यसलाई चाहिँ आमाले पनि पकाउन सक्नुहुन्छ अथवा म पनि पकाउँछु। पकाउने विधि चाहिँ मैले अघि भने जसरी नै पकाइन्छ। र आज मैले यो बाँसको झाडीमा गएर तामा काटेर ल्याएर खुर्केर त्यसपछि काटेर फिनिस खान मिल्ने खालको फिनिस गरियो। तामा सबैभन्दा मिठो चाहिँ तपाईँको त्यो कलिलैमा अलिक तलैबाट काटेको, जरेबाट काटेको चाहिँ एकदम मिठो हुन्छ होइन तामा होइन। त्यसपछि अलिकति माथिबाट भाँचेको पनि त्यो आँख्ला आँख्लाको चाहिँ छुट्टै स्वाद हुन्छ, दुई थरीको स्वाद हुन्छ कि। त्यस कारणले हामीले कहिलेकाहीँ अलिकति कलिलोलाई तलैबाट जरैबाट काटेर खाने गर्दछौँ भने कहिलेकाहीँ चाहिँ हामीले भाँचेर पनि खाने गर्दछौँ। भाँचेर खाँदा अर्को तामाहरू पलाउने, बाँसहरू नमासिने सम्भावना पूर्ण रूपमा हुन्छ। तामाहरू फेरि त्यो भाँचियो भने त्यहीँबाट अलिअलि झापो पनि पलाउँछ र ठुलो पनि हुँदैन, बाँदरको पनि समस्या हुँदैन। त्यसपछि हामीले अब तपाईँको बाँस पनि नासिँदैन। यस्ता आइडियाहरू लगाएर तामा खान्छौँ। आजको तपाईँहरूलाई यो एपिसोड, यो भिडियो कस्तो लाग्यो, यो जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो भने तामाको विषयमा सेयर गर्नुहोला। यस्तै खाद्यान्नको ताकतहरूको विषयमा कसरी खाने, के खाने, यसमा के के तत्त्वहरू हुन्छन्, यस्ता विषयहरूको छलफलहरू, भिडियोहरू फेरि मैले ल्याइराख्नेछु। हजुरहरूले पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, फलो, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much.